पर्यटन व्यवस्थित गर्नलाई के गर्नुपर्छ भन्ने छोटो 2 मिनटमा राखिदिनु अनुरोध गर्दछु।
हस्, धन्यवाद। मैले अघि नै केही कुराहरू समस्याको कुराहरू मात्रै भने, मैले अब त्यसलाई चाहिँ कसरी हामी समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा गएँ। अब नवलपुर जिल्ला सानो जिल्ला भए पनि तपाईँको यसमा अथाह प्राकृतिक स्रोत साधन र तपाईँको एउटा सांस्कृतिक रूपमा विकास भएको, जसले कि विश्वले हेर्न आउने ठाउँ हो। त्यसले गर्दाखेरि हाम्रो नवलपुर जिल्लालाई एउटा के किसिमको घोषणा गर्नु पर्यो भने त्यो प्रोडक्ट के हो त हाम्रो, खास गरी यहाँ किन आउँछ पर्यटकहरू, त्यो एउटा त्यो किसिमको गराउनु पर्यो। घुम्न जाउँ नवलपुर चाहिँ भन्ने, तर त्यसमा कहाँ जाने भन्ने भने त्यो एउटा ठ्याक ठ्याक पोइन्ट बनाउनु पर्यो र त्यसको डेस्टिनेसन प्रमोसन गरेपछि त्यसले चाहिँ के हुन्छ भने तपाईँको प्रदेश सरकार र हाम्रो स्थानीय सरकारले आफ्नो वेबसाइट पोर्टलहरूमा त्यो घुम्ने ठाउँहरूको त्यो तपाईँको वेबसाइटमै राख्नु पर्यो, जसले कि तपाईँको बाहिर मान्छेले हेर्दाखेरि पनि त्यहाँ ठ्याक्क देख्छ, कुनै ठाउँमा धार्मिक स्थल होला, कुनै ठाउँमा तपाईँको पर्यटकीय घुम्ने ठाउँ होला, कुनै ठाउँमा त्यस्तो। र तपाईँको मैले अघि नै पनि भने तपाईँको जुन स्थानीय सरकारमा बढीभन्दा बढी तपाईँको पर्यटकीयको सम्भावना बोकेको छ भने त्यसले 100मा केही नभए पनि तपाईँको 5 देखि 10% उसले चाहिँ पर्यटनमा खर्च गर्नु पर्यो, पर्यटन प्रोडक्टमा खर्च गर्नु। त्यहीँको पर्यटन व्यवसायीहरू र त्यहाँको वरिपरि छरछिमेकीहरूले के गर्न सक्छ भन्ने कुराहरूमा त्यहाँ बसेर छलफल गरेर कहाँ कुनै ताल बनाउनु पर्ने होला, सायद कुनै ठाउँमा तपाईँको जङ्गललाई संरक्षण गर्नुपर्ने होला, त्यस्ता कुराहरूलाई गरियो भने तपाईँको हाम्रो अझै पनि बढी पर्यटकहरू आउन सक्छ। र तपाईँको एउटा के छ भने गण्डकी प्रदेशले हामीलाई हेर्दाखेरि तपाईँको सोझै हामी चाहिँ के छ भने त्यसमा कनेक्ट हुनलाई तपाईँको डाइरेक्ट बसहरू छैन। त्यसमा अब कसरी गर्न सकिन्छ, त्यसमा चाहिँ हामी व्यवसायी र तपाईँको गण्डकी प्रदेशले कहाँबाट त्यसलाई चाहिँ योजना बनाएर कुनै एउटा तपाईँको बस पार्कको तपाईँको डेस्टिनेसन बनाइदियो भने सहजै तपाईँ पोखरामा आउने गेस्टहरू यहाँसम्म आउन सक्ने एउटा हुन्छ। र हामीले के छ भने ठाउँमै ठ्याक्कै तपाईँको एउटा डेस्टिनेसन बनाउनु पर्यो र त्यसमा धेरैभन्दा धेरै प्रचार प्रसार गर्न सक्नु पर्यो र तपाईँको प्रदेशले त्यो कुराहरूमा खर्च गरिदिनु पर्यो। हस् त, धन्यवाद।
प्रायोजक
Bandipur cable car and tourism limited,
green development bank limited,
Creamy crunch wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Cocoa Bite chocolate wafer with coconut sprinkle. Choice of Nepalese youth.